समाचार प्रकाशन र प्रसारण गर्नु संवेदनशील विषय हो। मिडिया मार्फत प्रसारण भएको सूचनाले अडियन्सहरूमा तुरुन्तै असर गर्दछ। स्रोतको पुष्टि नगरी बिना सम्पादन समाचार प्रसारण भएमा यसले गलत सन्देश प्रवाह गर्दछ। खास गरी निर्वाचन, जातजाति, धार्मिक समुदाय बीचको सामाजिक सम्बन्ध, हिंसात्मक घटना, जातीय छुवाछुत, बोक्सी, भ्रष्टाचारजन्य कार्य, चोरी, बलात्कार जस्ता विषयका समाचार बढी संवेदनशील हुन्छन्। यस्ता समाचार दिने स्रोतले पनि सही विवरण पाएको छ कि छैन, विवरण सही भए तापनि तिनले नागरिकमा पार्न सक्ने असरका बारेमा संवेदनशील हुनुपर्दछ।
यो सबै जिम्मेवारी त पत्रकारको होइन र?
पत्रकारको मात्र होइन, सूचना दिने स्रोत पनि इमान्दार हुनुपर्छ। दिने सूचनाहरू आग्रही, पूर्वाग्रही वा कुनै व्यक्तिको व्यक्तिगत चरित्र हत्या गर्ने, गोपनीयता भङ्ग हुने, मानहानि हुने खालको हुनु हुँदैन।
यी सबै कुरा कसरी थाहा पाउने त?
हो, त्यसैले पत्रकारिताको आधारभूत ज्ञान, अभ्यास र विशिष्ट अनुभव भएका व्यक्तिहरूले मात्र समाचार संकलन, सम्पादन र प्रसारण गर्नुपर्दछ। यी काम गर्नको लागि संवाददाता, गेटकिपर, कपी एडिटर, सम्पादक जस्ता पदको व्यवस्था गरिएको हुन्छ।
आच्चे, यहाँ त एकैजनाले पुरै मिडिया चलाएका हुन्छन् त।
त्यही त समस्या भयो। एउटै व्यक्तिको दिमागले यी सबै कामहरू भ्याउँदैन। त्यसैले मिडियामा विभिन्न जिम्मेवारी तोकिएका पत्रकारहरू हुन्छन्। तिनीहरूको संलग्नतामा तयार भएको समाचारमा संवेदनशीलता हेरिएको हुन्छ। यस्ता समाचार मात्र सत्य हुन्छन्।
त्यसो भए युट्युबमा हर हर त्यहाँ आउने भाइरल कन्टेन्टहरू गलत हुन्छन् त?
सबै कन्टेन्ट गलत हुन्छन् त भन्न सकिँदैन, तर प्रसारण हुने सामग्रीको संवेदनशीलता, त्यसले सम्बन्धित व्यक्तिमा पार्ने असरको ख्याल नगरी भाइरल बनाइएका कन्टेन्टहरूबाट भने सावधान हुनै पर्छ। मिडियामा भाइरल बनाउन होइन, संवेदनशीलता बुझेर सामग्री बनाऊ।